जुनीसम्म धनको कहिले दुःख हुँदैन अरे, त्यस्तो शक्ति हुन्छ है, त्यस्तो प्रभाव हुन्छ। अब धन आउनको लागि, कमाउनुको लागि मेहनत र पसिना मात्रै बगाएर त हुँदैन, पुण्य पनि चाहिन्छ, कर्म पनि चाहियो। पहिलाको जुनीमा दान गरेको पनि हुनु पऱ्यो न, यो जुनीमा अब धनको देवगणहरूको पूजा पनि गर्नु पऱ्यो, सबै मिल्नु पऱ्यो क्या। राग लोचावा भन्ने तपाईँलाई थाहा छ नि होइन? राग लोचावा भनेको चाहिँ अब यो के भन्छ, निङ्मा सम्प्रदायको एकदमै शक्तिशाली गुरु हो, सिद्धि प्राप्त गरेको गुरु। तर जिन्दगीभरि उहाँ गरिब नै भयो अरे क्या। अनि एक दिन अचम्मै लागेर उहाँले चाहिँ जम्बालालाई पनि अगाडि बोलाउन सक्ने त्यस्तो शक्तिशाली रहेछ नि त। त्यसपछि एक दिन जम्बालालाई बोलाएर चाहिँ उहाँले सोधेर कि म यस्तो सिद्धि प्राप्त गरेँ होइन, तर यो जुनी किन म चाहिँ गरिब भएको भनेर सोद्धाखेरि चाहिँ जम्बालाले तिमीले पहिला जुनीमा दानै गरेको छैन भनेर कि। अनि जम्बालाको एउटा छाता हुन्छ, त्यो छाता हल्लाउँदाखेरि चाहिँ बल्ल बल्ल एउटा मणि खस्यो अरे कि। यो पनि पहिला तपाईँले पहिलाको जुनीहरूमा चाहिँ के भन्छ, पहिलाको एक जुनीमा चाहिँ त्यो लुगा सिलाउने मान्छे जुनी लिएर रहेछ नि त राग लोचावा चाहिँ। त्यो जुनी लिने बेलामा चाहिँ यो सियोले हातमा गोज्छ भने छालाको गोलो रिङ बनाएर लाउँछ नि, यस्तो सिलाउँदाखेरि यहाँ लाउँछ नि रिङ। अहिले त फलामको आएको छ, पहिला पहिला चाहिँ छालाको गोलो रिङ बनाएर यसो सिलाउँछ कि। हो, यो पनि पहिलाको जुनीमा तपाईँले चाहिँ लुगा सिलाउने जुनी लिएको बेलामा चाहिँ लुगा सिलाउँदै गरेको बेलामा एउटा बुढी कुकुर चाहिँ त्यहाँ हेरेर बसिछ अरे क्या।
हजुर।
अनि माया लगाएर चाहिँ त्यो हातमा लगाएको त्यो छालाको रिङ चाहिँ दिएको अरे क्या।
तिनटै छ।
हो, त्यसको पुण्यले चाहिँ अहिले एउटा त्यो खसेको भन्दो रहेछ नि त, एउटा मणि खसेको भनेर कि।
त्यसो भए त्यो काम चालु भइसकेको म आज आउँछु ल।
त्यही कारण हाम्रो शास्त्रमा के भन्छ, छिम्बा लौङ्चो छुल्टिम दे भन्छ नि।
ए, त्यो त उसको त्यो गाडी गाडी ड्राइभर हो।
धन कहाँबाट आउँछ? दान गर्यो भने धन आउँछ कि, दान गर्नुपर्छ है। खास त दान गर्ने माग्न आउनेहरूलाई त हामीले नमस्कार thank you भनेर दिनुपर्ने रहेछ नि त।
आज पूजा पनि हुने भयो। पूजा कि त बुझाउने काम भयो। म भरे दिन्छु नि बुझाउनु।
हामीलाई त अवसर दिएको नि, ल कमाऊ, पुण्य कमाऊ, आफ्नो धनको वृद्धि गर, जे रोप्यो त्यही फल्ने हो नि त। दान गरेन भने धन आउँदैन है। अब त्रिरत्नले चढाउने हो कि माग्ने मान्छेहरूले चढाउने हो कि गरिब बिरामीहरूलाई सहयोग गर्ने हो कि, त्यसरी दान भन्दैमा अब धेरै दिनुपर्छ भन्ने पनि छैन होइन, आफ्नो कक्षाअनुसार 10, 20, 50, 100 हो त्यस्तो, त्यसरी चाहिँ दान गर्नुपर्छ। अब दानको फल चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले मकै रोप्दाखेरि त एउटा दाना रोप्छ, तर फल्दाखेरि कति रोप्छ, कति फल्छ त? एउटा रुखमै टन्नै घोका फल्छ, घोकाभित्र कति मकैहरू फल्छ नि, हो त्यस्तो। त्यस कारण चाहिँ अनि धनको लागि विशेष के हो, जम्बालाको चाहिँ साधना गर्नु पर्यो। जम्बालाको साधना गर्नुको लागि पहिला के गर्नु पर्यो, उहाँको मन्त्र जप्नु पर्यो, उहाँको स्तुति पाठ गर्नु पर्यो, त्यसपछि उहाँको मन्त्र जप्नु पर्यो है। त्यो धन भएर धनलाई सही सदुपयोग गर्यो भने के हुन्छ, मान्छे बिग्रिन्छ नि। त्यही कारण नर भनेको कि तपाईँ के नरुवा भन्छ नि, नर्सौँ नर्सौँ भन्छ नि, बिग्रिने। सही सदुपयोग गर्यो भने राम्रो हुने भयो, सही सदुपयोग गर्न जानेन भने चाहिँ बिग्रिन्छ कि त्यसले।
नर्सौँ।
त्यही कारण त्यसलाई धन भनेको है, नर्गी भनेको धनको है, धनको वाङचुक भनेको चाहिँ अधिपति हो। धन दिनुको लागि चाहिँ आफ्ना के भन्छ, सह भन्छ, सह हातमा भएको धनको अधिपति। रिन्छेन भनेको चाहिँ रत्न, तेर्ङासिङ रत्नको चाहिँ निधिले युक्त भनेको है, रत्नको निधिले युक्त तेर्ङासिङ। नोजिन नर्छाङ माङबो कुनगी चाहिँ, नोजिन भनेको यक्ष, जम्बालाको रूप चाहिँ यक्ष हो फेरि। नर्छाङ भनेको धनधारक, धनधारक यक्षहरूको बिचमा माङबो भनेको धेरै हो नि त। हो, बिचमा चाहिँ माङबो धेरैको चाहिँ कुन गीत चाहिँ सबैको राजा जस्तो अरे है। धनधारक, धनको अधिपतिहरूको सबैको राजा जस्तो चाहिँ को हो? जम्बाला हो। त्यही कारण जम्बालालाई सधैँ पुकार्न सक्यो विशेष होइन। जम्बालाको सधैँ मन्त्र जप्न सक्यो, सम्झिन सक्यो होइन। जम्बालाले एउटा धुप चढाउन सक्यो, एउटा बत्ती चढाउन सक्यो भने चाहिँ जीवनमा धनको कहिले अभाव हुँदैन। र विशेष गरेर चाहिँ बिजनेस गर्नेहरू है, पसलमा पनि एउटा जम्बालाको फोटो राख्ने। अब हिन्दूहरूले भए लक्ष्मी राख्छ नि, अब हामी बुद्धिस्टहरूले चाहिँ अघि जम्बालाको अघि ताराको राख्नुपर्छ। धनको दुईवटा देवगण छ नि हाम्रो होइन, कुन कुन हो? हरियो तारा र जम्बाला। उहाँहरूको पूजा गऱ्यो भने जीवनमा धनको कहिले दुःख हुँदैन अरे। त्यही कारण माङबो कुन चेस भनेको थियो झाङचोक्योङ भए गोम्पा जम्बाला। र जम्बाला चाहिँ एउटा के हो, दिशापाल पनि हो। झ्याङ भनेको उत्तर, छोक भनेको दिशा, उत्तर दिशाको चाहिँ रक्षा गर्दै हुनुहुन्छ अरे जम्बाला यक्षको रूपमा है। यक्षको रूपमा चाहिँ उत्तर दिशा रक्षा गर्दै हुन्छ। चतुर्महाराज भन्छ नि, थाहा छ? चतुर्महाराजमा चाहिँ जम्बाला पनि एउटा हो नि त, जुन है। ओ त्यो नम्तुसे भन्छ, नम्तुसे कुबेर भन्छ नि हो उहाँ। झाङचोक उत्तर दिशा चाहिँ क्योङबे भनेको रक्षा गर्ने, गोम्बो भनेको नाथ अनि जम्बाला हो है। जम्बाला।
नोर्ला तेर्दाक नमला छक्सोलो। नोर्ला भनेको धनको देव, धनको देव, तेर्दाक निधि, निधिपति, धेरै धनहरू चाहिँ जम्बालाको हातमा छ नि त होइन। त्यही कारण चाहिँ हामीले जम्बालाले पुकार्यो, जम्बालाले सम्झे मात्रै पनि जीवनमा धनको कहिले पनि अभाव हुँदैन। फेरि यहाँ म यत्तिकै बसिरहेको छु, जम्बालाले धनै दिँदैन भन्ने कुरा पनि होइन। जे होस् आफूले कर्म पनि गर्नु पऱ्यो, त्यो सँगै अनि केही कर्म त गर्नु पऱ्यो नि पेटको लागि होइन। केही काम बिजनेस जे गरे पनि जम्बालालाई साथमा लिएर जम्बालालाई सम्झेर होइन, एउटा पसल सानो पसल राख्यो भने जम्बालाको फोटो राख्ने, पूजा गर्ने, होइन, पानी चढाउने, एउटा बत्ती बाल्ने, धुप बाल्ने हो। त्यस्तो गरेर घरमा पनि त्यसरी पूजाहरू गरिराख्यो भने चाहिँ कहीँ न कहीँबाट धनको लाभ हुन्छ हाम्रो जीवनमा है। उहाँहरूको आशीर्वादले धनको कहिले पनि अभाव हुँदैन है। र ताराको पनि पूजा गऱ्यो भने धनको कहिले पनि अभाव हुँदैन। किनभने मान्छेहरू अल्छी गर्दैन नि, फेरि दुःख पर्दा मात्रै सम्झिन्छ नि त। एकचोटि इन्डियामा बोधगयामा चाहिँ छुओ नेराजाना भन्ने बुद्धले 6 वर्ष तपस्या गर्नुभएको त्यो खोलामा चाहिँ एउटा व्यापारी बगाएर लगेको थियो अरे कि। पछि त्यो व्यापारीले के सोच आयो भने, ओहो बुद्धिस्टहरूलाई एउटा तारा भन्ने भगवान् छ भन्छ, त्यो तारालाई पुकार्यो भने चाहिँ तुरुन्तै बचाउँछ भन्छ भनेर चाहिँ उसले हे आर्य तारा, हे आर्य तारा भनेर पुकार्यो कि खोलाले बगाउँदै थियो अरे। अन्त अहिले बोधगयामा चाहिँ त्यो काठको एउटा ताराको, काठको एउटा तारा छ कि काठको, त्यो ताराको मूर्ति आएर चाहिँ बचाएर कि तिमीहरू दुःख पर्दा मात्रै हामीले सम्झिन्छ भनेर बचाउनु भयो कि। हो त्यस्तो इतिहासहरू छ है। त्यही कारण हामी चाहिँ के हो, हाम्रो गल्ती के गर्छ, हामीले दुःख पर्दा मात्रै, गाह्रो हुँदा मात्रै भगवान्ले सम्झिने, अरू बेला त वास्तै छैन है। त्यस्तो गर्नु हुँदैन। त्यही कारण उहाँको मन्त्र जतिखेर त्यही कारण सुरुमा चाहिँ नोर्ला तेर्दा नम्ला छाउजोलो भनेर जम्बालाको स्तुति पाठ गर्ने है। त्यसपछि अनि ओम जम्बाला जनेन्द्राय स्वाहा। अब सक्यो भने दिनको हरेक दिनको सधैँ 108 108 पटक जप गर्नु राम्रो हुन्छ। नसकेको खण्डमा पनि केही सङ्ख्यामा 21 पटक आफूसँग समय अनुकूल मिलाएर चाहिँ यो जप गर्नुपर्छ है।